सर जाँदा जाँदा एउटा डाइलग।
साथीको लागि यो हात सलाम, दुश्मनको लागि यो हात।
लुम्बिनी लायन्सको धेरै लगातार हार बेहोरिरहेको छ, के छ यो विषयमा? तपाईँ नभएर हारेको जस्तो लाग्यो नि मलाई त।
सुरुवातमा हारे पनि हरेस खाएको छैन है, हरेस चाहिँ
हजुरले साथ दिइराख्नु पर्यो है सर। ल लुम्बिनी लायन्स जिन्दाबाद सर। दर्शक महानुभावहरू नमस्कार। आज हाम्रो यस सियारी गाउँपालिका कार्यालयमा कपडा ब्याङ्कको समुद्घाटन कार्यक्रम रहेको छ। उक्त कार्यक्रमका लागि हाम्रो देशका गहना महानायक श्री राजेश हमालज्यूको आगमन हुँदैछ। हामी त्यसैको प्रतीक्षामा छौँ। तपाईँले मेरो पछाडि देखिराख्नु भएको यो भवन सियारी गाउँपालिका रूपन्देहीको हो। यतिखेर हामी सबै उहाँको प्रतीक्षामा छौँ। अब भने उहाँ आउने जानकारी आएको छ। देख्न सक्नुहुन्छ पूर्ण तयारीका साथ उहाँको प्रतीक्षा भइरहेको छ। तपाईँले अहिले देखिराख्नु भएको यो भवन सियारी गाउँपालिका रूपन्देहीको हो। यो प्राङ्गण अति नै मनमोहक दृश्य देखिरहेको छ। प्रहरीको पनि आगमन भइसकेको छ। सम्पूर्ण शुभारम्भ समारोहको तयारी पुरा भएर यति बेला भने उहाँको आगमन भइसकेको छ। देख्न सक्नुहुन्छ शानदार तरिकाले उहाँको आगमन भइरहेको छ। सबैले उहाँलाई स्वागत गर्न तमतयार अवस्थामा बसिरहनु भएको छ। हामी एकदम हतार हतार उहाँको स्वागतमा लागिरहेका छौँ। उहाँले अब आफ्नो तयारी गर्दै हुनुहुन्छ सायद। देख्न सक्नुहुन्छ लामो चलचित्र यात्राका बावजुद पनि लामो समयपछि पनि उत्तिकै जोस जागर, एकदम हेल्थमा एकदमै सिन्सियर हुनुहुन्छ हाम्रो राजेश हमालजी, हाम्रो महानायक। यति बेला पनि अब उहाँको स्वागत कार्यक्रम रहेको छ। देख्न सक्नुहुन्छ सबैले आफ्नो मोबाइलमा पनि यो माहौल कैद गर्ने जमर्को गरिरहनु भएको छ। निकै रमाइलो माहौल बनेको छ पक्कै पनि आज। हाम्रो सियारी गाउँपालिकाका मेयर ज्यूले उहाँलाई मालार्पण गरेर स्वागत गर्नुभएको छ। अब भने एकैछिन हाम्रो यो कार्यक्रम रहनेछ। सम्पूर्ण उपस्थित महानुभावहरू एकदम तमतयार अवस्थामा हुनुहुन्छ, देख्न सक्नुहुन्छ है। अब भने आफ्नो महत्त्वपूर्ण मन्तव्य प्रस्तुति गर्न जाँदै हुनुहुन्छ हाम्रो महानायक राजेश हमालज्यू। आउनुहोस्, उहाँका कुराहरू सुनौ।
नमस्कार सबैलाई। यस कार्यक्रमका अध्यक्षज्यू, सियारी गाउँपालिकाका पनि अध्यक्ष पनि हुनुहुन्छ, सियारी गाउँपालिकाका उपाध्यक्षज्यू, सियारी गाउँपालिकाका अन्य पदाधिकारीज्यूहरू, यहाँ मञ्चमा आसीन विभिन्न व्यक्तित्वहरू र यहाँहरू विभिन्न ठाउँबाट पाल्नु भएको छ, यहाँ दिदीबहिनी दाजुभाइहरू, यहाँ सबैलाई फेरि पनि नमस्कार छ। अत्यन्तै नै खुसी लागेको छ यो क्षेत्रमा आउनु पाउँदाखेरि, कारण किनभने हामीले यो क्लोथ ह्यान्ड ब्याङ्कको सुरुवात, यसको प्रारम्भ यो लुम्बिनीबाटै गरेको थियौँ। पूर्ण रूपमा महानगरपालिकाबाट हामीले यसको प्रारम्भ गरेका थियौँ, यसको थालनी गरेका थियौँ करिब करिब 9-10 महिना अगाडि र अत्यन्तै नै सफलतापूर्वक चाहिँ पहिलो क्लोथ एन्ड फुड ब्याङ्कको ड्रप बक्स चाहिँ हामीले स्थापना गर्न सम्भव भयो। र त्यो इतिहास जुन यो क्षेत्रले फुड एन्ड क्लोथ ब्याङ्कको प्रारम्भिक चरणको जुन एउटा इतिहास भोगेको छ, त्यसबाट यसो हेर्दाखेरि यो क्षेत्र चाहिँ फुड एन्ड क्लोथ ब्याङ्कको एउटा अग्रणीय भूमिका राष्ट्रमा चाहिँ खेल्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो, किनकि यसको सुरुवात, यसको जर्नी, यसको चाहिँ जरो यहीँबाट गाडिएको हो र सम्पूर्ण राष्ट्रको लागि चाहिँ यो क्षेत्रले यदि यो हाम्रो सोच जुन छ फुड एन्ड क्लोथ ब्याङ्कको, यो सोचलाई चाहिँ साकार बनाउनको लागि महत्त्वपूर्ण भूमिका खेलिदिनु भयो भने मलाई लाग्छ सम्पूर्ण राष्ट्रको अन्य अरू क्षेत्रहरूले पनि प्रेरणा पाउनेछन्।
र क्लोथ ब्याङ्कको जुन एउटा उद्देश्य छ, जुन एउटा भिजन छ, जुन अवधारणाका साथ यसलाई चाहिँ नि अगाडि बढाइएको छ, त्यसलाई साकार बनाउन चाहिँ सम्भव हुन्छ होला जस्तो मलाई लाग्छ। किनकि यसको अत्यन्तै नै सुरुवाती चरणमा जब हामी यसको लागि गृह कार्य गर्दैथ्यौँ, कमल जीसीजीले जब यसको अवधारणा ल्याउनु भयो, मलाई कता कता प्रश्न चिन्हहरू पनि आयो कि यो के सम्भव होला या नहोला हाम्रो नेपाली समाजमा भन्ने कुराहरू, विभिन्न किसिमका चुनौतीहरूको पनि हामीले सामना गऱ्यौँ। तर एउटा कुरा चाहिँ के थियो भने कमल जीसीजीले पनि भन्नुभयो, यो एकदम नेपालको लागि मात्रै एउटा नौलो अवधारणा होला, तर संसारभर चाहिँ नि यो एकदमै टेस्टेड एन्ड ट्राइड अवधारणा हो। र यो खालि अविकसित राष्ट्र या अल्पविकसित राष्ट्र जहाँ बढी अभाव छ, गरिबी छ, त्यो राष्ट्रमा मात्रै सञ्चालन हुने कार्यक्रम पनि होइन। यो विकसित से विकसित राष्ट्र अमेरिका, जापान, युरोप विभिन्न ठाउँमा चाहिँ नि पचासौँ साठीौँ वर्ष अगाडिदेखि यस्तो क्लोथ ब्याङ्कहरू, फुड ब्याङ्कहरूको चाहिँ सञ्चालन हुँदै आइरहेको छ, जुन एउटा परोपकारी अवधारणाका साथ, जसले गर्दाखेरि त्यो समाजका व्यक्तिहरूलाई चाहिँ आफ्नो जीविका चलाउनको लागि केही सहज भएको छ। र यो अवधारणा ती राष्ट्रहरूमा खालि अभावै अभावमा गुज्रिरहेको व्यक्तिहरूको लागि मात्रै पनि लक्षित गरिएको होइन, जो कोहीले पनि। अघि कुरा पनि आयो, यदि कोही व्यक्तिले आफ्नो आय स्रोतलाई जगेर्ना गर्न चाहनुहुन्छ, आफ्नो आय स्रोतलाई अन्य अरू ठाउँमा प्रयोग गर्न चाहनुहुन्छ, घरेली खर्चमा प्रयोग गर्न चाहनुहुन्छ, बालबच्चाको शिक्षामा प्रयोग गर्न चाहन्छु र लत्ता कपडामा धेरै फिजुल खर्च गर्न चाहनुहुन्न भने निसङ्कोच कुनै हीनताबोध महसुस नगरिकन क्लोथ ब्याङ्कमा गएर यहाँहरूले हेर्न सक्नुहुन्छ यदि यहाँहरूको लागि चाहिँ आवश्यक लत्ता कपडा छ भने, र एउटा सामान्य क्राइटेरिया प्रयोग सम्पन्न गरेर आफूलाई आवश्यक परेको लत्ता कपडा चाहिँ निसङ्कोच कुनै हीनताबोध नगरिकन लिएर जान सक्नुहुन्छ। किनकि यो second hand clothing distribution centre भए तापनि यसलाई बकाइदा प्रशोधन गरिएको हुन्छ, लगाउने लायक गरिएको हुन्छ। पुनः प्रयोगमा आउनको लागि चाहिँ यसलाई विभिन्न किसिमको धुलाइहरू र प्रशोधन प्रक्रियाबाट चाहिँ यो गइसकेको हुन्छ। स्वास्थ्यलाई पनि मध्यनजर गरेर हामीले यसलाई गरेका हुन्छौँ। त्यसैले यसको बृहत उद्देश्य भनेको जो कोहीले पनि जसलाई अत्यन्तै नै खाँचो छ, जो अत्यन्तै नै अभावमा हुनुहुन्छ, उहाँहरूको लागि त छँदै नै छ, र अन्यको लागि पनि यहाँहरूले गएर आफ्नो प्रयोगमा यदि उहाँहरूलाई आउने किसिमका लुगाहरू त्यहाँ छ भने यहाँहरूले निसङ्कोच गएर चाहिँ त्यहाँ आफ्नो छनौट गर्न सक्नुहुन्छ। र यो क्लोथ ब्याङ्कको अवधारणा असाध्यै साधारण छ क्या। यो साधारण किन छ भने अब एकातिर हाम्रो समाजमा दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ जोसँग आफूलाई चाहिने भन्दा बढी लत्ता कपडा पनि भइरहेको हुन्छ। कति लत्ता कपडाहरू घरमा प्रयोगमा नआएका लत्ता कपडाहरू सही ढङ्गबाट व्यवस्थापन नभएर त्यत्तिकै बसिरहेको पनि हुन्छन् घरमा। र अर्कोतिर फेरि हाम्रै समाजमा चाहिँ लत्ता कपडाको अभावमा पनि जीवन बिताइरहेको हुनुहुन्छ। त्यसैले यो दुईवटा समूहलाई चाहिँ एक किसिमको म्यानेजमेन्ट गर्ने प्रक्रिया पनि जोसँग चाहिने भन्दा बढी छ, जसलाई व्यवस्थापन गर्न गाह्रो छ, त्यत्तिकै फाल्नु पनि भएन, कसैलाई दिनु पनि भएन, आफ्नो दैनिकी प्रयोगमा पनि आएको छैन, तर घरमा त्यत्तिकै बसिरहेछ भने यहाँले निसङ्कोच क्लोथ ब्याङ्कमा ल्याएर राख्न सक्नुहुन्छ। र अर्कोतिर जसलाई चाहिँ अभाव छ, जसलाई खाँचो छ, उहाँहरूले गएर चाहिँ आफ्नो परिपूर्ति क्लोथ ब्याङ्क मार्फत गर्न सक्नुहुन्छ। त्यस कारण यसको असाध्यै सिम्पल अवधारणा यही नै हो। र योलाई साकार बनाउनको लागि चाहिँ नि सबै व्यक्तिको, सबै समाजका व्यक्तिहरूको चाहिँ नि सक्रियताको जरुरी छ। त्यसैले आजको यो कार्यक्रम मार्फत यहाँहरूले आफ्नो परिवारमा, आफ्नो साथीभाइहरूमा, आफ्नो छरछिमेकीहरूमा पनि यो कुराहरूलाई चाहिँ सम्प्रेषण गर्न सक्नुहुन्छ। यही गाउँपालिकामा अब हामीले बक्स उद्घाटन गर्नेछौँ र जोसँग घरमा बढी लत्ता कपडाहरू त्यत्तिकै बसेको छ, निसङ्कोच यो ड्रप बक्समा ल्याएर बसाल्न सक्नुहुन्छ। र क्लोथ ब्याङ्कका पदाधिकारीज्यूहरूले यसलाई लिएर प्रशोधन गरेर सोरुममा राखेर डिस्ट्रिब्युट गर्नुहुन्छ। र यो क्षेत्र त एउटा यो क्लोथ ब्याङ्कको लत्ता कपडाहरू प्रयोगमा आएको एक किसिमको नमुना क्षेत्र पनि हो। रुपन्देहीमा अस्ति नै गत वर्ष या कति महिना अगाडि आगो लाग्दाखेरि धेरै व्यक्तिहरूलाई क्लोथ ब्याङ्कले लत्ता कपडा वितरण गरेको छ। त्यस कारण यो क्षेत्र चाहिँ त्यसको लागि एउटा उदाहरणीय क्षेत्र पनि हो। र मेरो एउटा आशा चाहिँ नि के छ भने यो क्षेत्रबाट यसको थालनी भएको हुनाले यो क्षेत्रको दिदीबहिनी दाजुभाइहरू, विभिन्न गाउँपालिकाहरू, विभिन्न नगरपालिकाहरू सबैजनाले यदि हातेमालो गर्नुभयो भने यो अवधारणा जुन फुड एन्ड क्लोथ ब्याङ्कको छ यसको अग्रसरता, यसको एउटा नमुना चाहिँ राष्ट्रमा यहाँहरूले लिन सक्नुहुन्छ। त्यसले पनि मलाई लाग्छ कि क्लोथ ब्याङ्कको लागि यो क्षेत्र चाहिँ एउटा विशेष क्षेत्र पनि हो। म अनुरोध गर्छु गाउँपालिकाका अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरूले पनि अन्य गाउँपालिकाहरूसँग पनि समन्वय गरेर यसलाई कसरी अझ धेरै सशक्त रूपमा विस्तार गर्न सकिन्छ भन्ने। यही नै हो यसको विशेष उद्देश्य, किनकि हरेक कुराहरू खालि विभिन्न निकायहरू, सरकारी पक्षहरूबाट मात्रै पनि हुँदैन। धेरै कुराहरू हामीले आफ्नो सामाजिक स्तरबाट पनि सक्रियता लिएर आफ्नो समाजको उन्नति गर्न सक्छौँ, आफ्नो समाजमा भएका विभिन्न किसिमका अभावहरूलाई पूर्ति गर्न सक्छौँ। यो हामी समाजकै चाहिँ सदस्यहरूको अग्रसरतामा पनि हुनसक्छ। सबै कुरा निकाय र सरकारबाटै हुनुपर्छ भन्ने पनि छैन। त्यसैले त्यस्तो किसिमको परोपकारीका काममा तपाईँ हामी सबैजनाले चाहिँ सक्रिय भूमिका निर्वाह गऱ्यौँ, हातेमालो गऱ्यौँ भने हाम्रा दिदीबहिनी दाजुभाइहरू जोसँग चाहिँ योभन्दा बढी छ र हाम्रै दाजुभाइ दिदीबहिनीहरू जो अलिकति अभावको जिन्दगी बिताइरहनु भएको छ, चुनौतीको जिन्दगी बिताइरहनु भएको छ, उहाँको जीवनमा पनि हामीहरूले नै सहजता ल्याउन सक्छौँ जस्तो मलाई लाग्छ। त्यसैले यहाँहरूले यसलाई सम्प्रेषण गरिदिनु होला, यसलाई चाहिँ एकदमै सक्रियताका साथ अगाडि बढाइदिनु होला र यो अवधारणालाई चाहिँ यो क्षेत्रको एउटा नमुना बनाइदिनुहुन्छ भन्ने चाहिँ मलाई पूर्ण विश्वास छ। यहाँ सबैलाई धेरै धेरै धन्यवाद छ। Thank you.
अब भने हामी उहाँको हातबाट कपडा ब्याङ्कको समुद्घाटनको लागि अगाडि बढेका छौँ। एकदमै रमाइलो महसुस भइरहेको छ उहाँको आगमनले। हाम्रो पुरा तयारीका साथ हामी यहाँ जुटेका छौँ। उहाँको उपस्थितिले हामीलाई अझै रमाइलो महसुस गराइरहेको छ। अब भने उहाँको हातबाट हाम्रो यस सियारी गाउँपालिकामा रहेको कपडा ब्याङ्कको समुद्घाटन कार्यक्रम हुँदैछ है।
अध्यक्षज्यू र उपाध्यक्षज्यू।
उपाध्यक्षज्यू खै,
सर अलिक पछि खिच्नु होला है।
उपाध्यक्षज्यू खै,
कपडा ल्याउनु भएको छ कसैले?
ल्याउनु भएको छैन, ल्याउनु कपडा
यो अध्यक्षज्यूले राख्नु महानायकज्यूले
पहिले तान्नु,
तान्नु तान्नु।
यो तान्नु।
ल हेर्नुहोस्, यति राम्रो साडी छ हेर्नुहोस् है। अब यो साडी नयाँ साडी छ ल हेर्नुहोस् है, हेर्नुहोस् है। तपाईँ यहाँ मिडियाको साथीहरूले हेर्नुहोस् है। ल अध्यक्षज्यूले नि हेर्नुहोस्,
सर साइडमा आइदिनु न, तपाईँको टाउकोले रियाक्ट गर्यो क्या अलिकति।
भयो। शङ्कर हो म शङ्कर, साथीको लागि यो हात सलाम हो, दुश्मनको लागि यो हात फलाम हो।
व्यस्तताको समयका बावजुद पनि हामीलाई समय दिनुभयो, सरलाई धन्यवाद है। अनि यो अहिलेको एनपिएलको विषयमा मैले सरलाई थोरै सोध्न खोजेँ। लुम्बिनी लायन्सको धेरै लगातार हार बेहोरिरहेको छ, के छ यो विषयमा? तपाईँ नभएर हारेको जस्तो लाग्यो नि मलाई त।
सुरुवातमा हारे पनि हरेस खाएको छैन है।
हजुरले साथ दिइराख्नु पर्यो है सरलाई। लुम्बिनी लायन्स जिन्दाबाद सर। सर जाँदा जाँदा एउटा डायलग।
सर, एउटा डायलग प्लिज।
साथीको लागि यो हात सलाम, दुश्मनको लागि यो हात।
राजेश हमाल।